प्रसङ्ग गुरुदेव अस्वस्थ हुँदा ताकाको हो। बुढानीलकण्ठ आश्रम नजिकै रहेको एकजना भक्तको घरमा जानका लागि भनेर मलाई अर्को कुनै व्यक्तिले उहाँको सम्पर्क नम्बर दिनुभयो। फोन गर्दा एकजना नारीले उठाउनुभयो। सायद उहाँको उमेर 60 काटिसकेको हुनुपर्छ। मैले आवाज सुनेको भरमा अनुमान गरेँ। उहाँले बताउनु भएको स्थानमा म सोधीखोजी गर्दै पुगेँ। उहाँको उद्देश्य गुरुदेवको औषधि उपचारमा आफूले सकेको जति आर्थिक सहयोग गरौँ भन्ने थियो। घरभित्र प्रवेश गर्नासाथ त्यहाँका सबै कुराहरू कुनै समयमा अत्यन्त प्रेम र जतनका साथ बनाइएका र सजाइएका स्पष्ट हुन्थ्यो। आजका दिनमा भने त्यो ठाउँ र त्यहाँ रहेका सामानहरूको जतन गर्न अझै नपुगेको जस्तो लाग्दथ्यो। ती भक्तले आफ्ना श्रीमान केही समयअघि बितेको जानकारी गराउनुभयो। उहाँको अभिव्यक्तिमा उहाँले बिताउनु भएको एक्लो जीवन र त्यसको भोगाईको सम्मिश्रण देखिन्थ्यो। घर मूल सडकभन्दा झन्डै 150-200 मिटरभित्र एक तले सानो 4-5 जनालाई राम्रोसँग बस्न पुग्ने थियो। उहाँले एकपटक आफ्नो घरको परिसर मलाई घुमाएर देखाउनुभयो। घर बनाएर बाँकी रहेको स्थानमा फुल बिरुवा रोप्न, वरिपरि टहल्नका लागि पुग्ने ठाउँ थियो। ती फुलहरूमा पानी हाल्नका लागि बाहिर धारो पनि जडान गरिएको थियो। घरको रङ फिका हुँदै गएको देखिन्थ्यो। जमिनमा रोपिएका फुलहरूको वरिपरि झार पलाएका, गमलाको रङ खुइलिएका, फुलका सुकेका हाँगाहरू काट्न पर्ने बेला भइसकेको देखिन्थे। समग्रमा भन्दा त्यहाँ वरिपरि उचित सरसफाई र गोडमेल पुगेको थिएन। उहाँले आफ्ना श्रीमानले लेखपढ मानिसहरूका साथमा कुराकानी गर्न बनाएका घरका भित्री भागहरू पनि घुमाएर देखाउनुभयो। ती ठाउँहरू देखाउँदै गर्दा उहाँले भन्नुभयो, साह्रै नै रहरले आफै बसी बसी यो घर बनाउनु भएको थियो। थरी थरीका बिरुवाहरू कहाँ कहाँबाट खोजेर ल्याउनुहुन्थ्यो। यहाँ बसेर किताबहरू लेख्ने उहाँको ठुलो रहर थियो, तर धेरै बाँच्नु भएन। घर सरेको केही समयमा नै उहाँको देहान्त भयो। अहिले यो घरमा म एक्लै छु। काम गर्ने मान्छेहरू आउँछन् र काम सकेर फर्किएर जान्छन्। म साह्रै छोटो समयका लागि त्यहाँ गएको थिएँ। फेरि मेरो उहाँसँगको यो पहिलो परिचय थियो। धेरै अनौपचारिक हुन र खुलेर कुरा गर्न पनि उपयुक्त लागेन। केवल उत्सुकता र सम्मानका साथमा उहाँका कुराहरू सुने र त्यहाँबाट बिदा भएँ। यो घटना कुनै एउटा व्यक्ति वा परिवारको भए तापनि यस किसिमका प्रसङ्गहरू धेरै परिवार र व्यक्तिहरूले भोगेका हुन्छन्। एउटा उमेरसम्म पौरख र पुरुषार्थ गरिसकेपछि मानिसमा कता कता फेरि प्रकृतिकै नजिक जाने चाहना बढ्न थाल्छ। अङ्ग्रेजीमा प्रसिद्ध भनाइ छ, ब्याक टु नेचर। अनुभव र उमेरका कारणले होला जिन्दगीको भागदौड, प्रतिस्पर्धा र तछाड मछाड भन्दा अलिक पर प्रकृतिको नजिकै आफ्नै शर्तमा जीवन बिताउने रहर र उमङ्ग पलाएर आउँदो रहेछ। अथवा नयाँ अध्यायबाट अबको बाँकी जीवन बाँच्ने र बिताउने उत्साह जागरित हुन थाल्छ। उमेर पुग्दै गएपछि अलिकति विचारशील मानिसलाई यो संसार र यसमा पाइएका सफलताहरू बनावटी, थकान उत्पन्न गर्ने महसुस हुन थाल्छ। यस्ता उपलब्धिले निजस्वबाट झनै टाढा लागेको जस्तो लाग्छ। स्वामी विवेकानन्दले रचना गर्नुभएको एउटा प्रसिद्ध बङ्गाली गीत छ, मन चल निज निकेतने, हे मन जाउँ आफ्नै घर। मानिसलाई आफ्नो निवासमा गएपछि ढुक्क अनुभव हुन्छ। बाहिरका औपचारिकता घर पुगेपछि समाप्त हुन्छन्। देखावटी बनावटको घुम्टो उगारेर ऊ उन्मुक्त भएर रहन सक्छ। बिना शर्त र आग्रह क्रियाशील हुन पाउँछ। आफ्नो स्वरूपमा जाने यात्राको पहिलो सुरुवात भनेको नै प्रकृतिको नजिक जान खोज्नु हो। आफ्नै गाउँठाउँ, पाखा पखेरा, भिर पहरा, हुर्किएको ठाउँ अथवा प्रकृतिको नजिकैका स्थानहरूले उसलाई आकर्षित गर्न थाल्दछन्। जीवनको भागदौडमा बिर्सिएका ती ठाउँहरू फेरि उसका स्मृतिमा ताजा भएर आउँछन्। यसै कारण होला उमेर भएका कैयौँ यस्ता मानिसहरू पनि भेटिन्छन् जो गाउँमा गएर नै बस्न नसके तापनि सहरमा नै भए पनि गाउँले परिवेश निर्माण गर्न खोज्दछन्। आखिर किन यस्तो रहर पलाउँछ त मानिसमा? यसको एउटा कारण हो मानिसको भौतिक जीवन पृथ्वी, जल, तेज, वायु र आकाश यिनै पञ्चभूतले मिलेर बनेको छ। उसका सम्पूर्ण भौतिक आवश्यकताहरूको परिपूर्ति यिनै पञ्चभूतहरूमाथि आधारित हुन्छ। स्थूल देह स्वयं नै पञ्चभूतात्मक हो। जानी नजानी मानिसको सारा जीवन यिनै पञ्चभूतहरूसँग आश्रित रहेको हुन्छ। केवल यति मात्र होइन, अवसान भइसकेपछि उसको देह पनि कारण स्वरूप यही पञ्चभूतमा गएर लय हुने हो। अर्को कारण हुनसक्छ प्रकृतिप्रतिको आकर्षण र बाल्यकालको स्मृति। प्रकृति स्वयं दोष र विकार रहित छ। यसले बिना शर्त जीवको आवश्यकताहरूलाई पुरा गरिरहेको हुन्छ।
कल्याण गरिरहेको हुन्छ। त्यो आवश्यकता केवल भौतिक र व्यवहारिक मात्र हुँदैन। जीवन केवल खाना लाउन, सुत्न, सन्तान उत्पादन गर्नका लागि मात्र होइन। एउटा फुलको सौन्दर्य वा त्यसको वासनाले मानिसको मनोभावना नै परिवर्तन गरिदिन सक्छ। आकाश, समुद्र, खोला नाला, वन जङ्गल, हरियाली, अग्ला हिमालले मानिसको थकान दूर गरिदिन्छन्। थकान दूर गरिदिनको अर्थ उसको प्राणशक्ति फेरि ताजा भएर आउँछ। यस्तो वातावरणमा व्यक्तिले आफूमा भएको कुनै पनि विषयको सृजनशील क्षमतालाई अभिव्यक्त गर्न सहज महसुस गर्न थाल्छ। त्यो एउटा फुलको बिरुवा हुर्काएर, बढाएर, करेसोबारीमा सागसब्जी रोपेर, पशुपालन गरेर, चित्र बनाएर, साहित्य सिर्जना गरेर, केही गरेर पनि हुनसक्छ। जे गर्दा उसले स्वान्त सुख अनुभव गर्न सक्छ त्यो उसको निजी छनौटको विषय हो। यसैले होला उमेर बढ्दै जाँदा दिनभरि उडेर बाहिर गएको पन्छी साँझ परेपछि गुँडमा फर्किएको जस्तो, दिनभरि चरनमा गएका गाई बस्तुहरू बेलुकी आफ्नै गौशालामा फर्किएको जस्तो मानिस पनि प्रकृतिको सामिप्यता खोज्न थाल्छ। धन्यवाद।